यस कार्यक्रमको साथमा
Himalayan Bank,
Lakshmi Sunrise Bank, लक्ष्यमा सँगसँगै,
नबिल ब्याङ्क, सँगै अघि,
कुमारी ब्याङ्क, सबैका लागि सधैँका लागि।
बालेन्द्र शाह नेतृत्वको सरकारले एक साता पुरा गरेको छ। पछिल्लो एक सातामा सरकारले सुशासनका मुद्दालाई प्राथमिकता दिएको छ। गठन भएकै दिन सरकारले सुधारका 100 कार्यसूची मन्त्री परिषदबाट पारित गरेको थियो। यी कार्यसूचीले जनतामा केही आशाको किरण छरेको छ। तर शेयर बजारका लगानीकर्ताहरू भने अन्यलमा देखिएका छन्। सम्पत्ति शुद्धिकरणका मुद्दामा ठूला व्यवसायी पक्राउ पर्न थालेपछि शेयर बजारमा त्यसको असर देखिएको छ। सरकार गठनपछिको एक हप्तामा नेप्से परिसूचक 167.98 अङ्कले घटेको छ। 5 कारोबार दिनमा 2 कारोबार दिन मात्रै शेयर बजार बढेको थियो भने बाँकी 3 कारोबार दिन बजार उच्च अङ्कले घटेको थियो। यता सरकारले आगामी आर्थिक वर्ष 2083-84 को बजेट निर्माणका लागि औपचारिक प्रक्रिया सुरु गरेको छ। राजस्व व्यवस्थापन महाशाखाका प्रमुख उत्तर कुमार खत्रीको संयोजकत्वमा बजेट लेखन समिति गठन भएको हो। नमस्कार, म ममता रानी कार्यक्रम अर्थको अर्थमा स्वागत गर्दछु। आज हामीसँग इस्यु अफ the विकमा हुनेछन्। आगामी आर्थिक वर्षको बजेट लेखनको काम प्रारम्भ, वैदेशिक रोजगारमा ठगी गर्नेको विवरण वेबसाइटमा सार्वजनिक गरिने, अपेक्षित आर्थिक वृद्धि गर्न प्राइभेट इक्विटी फन्ड मार्फत अन्तर्राष्ट्रिय लगानी भित्राउन नीति बनाउनु पर्ने लगायत थप आर्थिक गतिविधिहरू प्रस्तुत गर्नेछौँ। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ।
सरकारले आगामी आर्थिक वर्ष 2083-84 को बजेट लेखनको कार्य सुरु गरेको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले राजस्व व्यवस्थापन महाशाखाका प्रमुख उत्तर कुमार खत्रीको नेतृत्वमा समिति गठन गरेर बजेट लेखनको कार्यलाई प्राथमिकता दिनुभएको हो। गत शुक्रबार गठन भएको समितिमा मन्त्रालयका सहसचिवहरू सम्मिलित छन्। समितिमा बजेट महाशाखाका प्रमुख डाक्टर सुमन दाहाल, आर्थिक नीति विश्लेषण महाशाखा प्रमुख महेश भट्टराई, अन्तर्राष्ट्रिय आर्थिक सम्बन्ध महाशाखा प्रमुख डाक्टर धनीराम शर्मा र वित्तीय संघीयता समन्वय महाशाखा प्रमुख सेवन्तक पोखरेल हुनुहुन्छ। यसका साथै अर्थ मन्त्रालयले आगामी आर्थिक वर्षका लागि मार्गदर्शन तयार पारेको छ। जेठ 15मा संसदमा बजेट ल्याउनु पर्ने सरकारलाई संवैधानिक दायित्व छ। सोही अनुसार अर्थ मन्त्रालयले बजेट मार्गदर्शन तयार पारेको हो।
हामी बजेट तयारीको लागि एउटा बजेट तर्जुमा मार्गदर्शन पनि तयार गरेका छौँ। अहिले आगामी आर्थिक वर्षको बजेटले लिने प्रायोरिटीका विषयहरू के के हुन्? हामी खास गरी आर्थिक अनुशासन र खर्च मितव्ययिता होस् भन्ने चाहन्छौँ आगामी वर्षको बजेटमा, र त्यसको लागि सबै विषयगत मन्त्रालयहरू उत्तिकै सतर्क र संवेदनशील हुन जरुरी छ।
आगामी आर्थिक वर्षको बजेट खास गरी आर्थिक अनुशासन र खर्चमा मितव्ययितालाई उच्च प्राथमिकता दिँदै जेठ 15मै ल्याउनका लागि लेखनको तयारी थालिएको सहसचिव टंक प्रसाद पाण्डे बताउनुहुन्छ। मन्त्रालयहरूले आयोजनामा बजेट प्रस्ताव गर्दा तयारी पूरा भएका आयोजना, तत्काल ठेक्कापट्टामा जान सकिने आयोजनाहरू र प्रोजेक्ट ब्याङ्कहरूमा सूचीकृत भइसकेका आयोजनाहरूलाई मात्र बजेट प्रस्ताव गर्नुपर्ने गरी मार्गदर्शन मन्त्रालयहरूलाई पठाइसकिएको छ।
आयोजनाहरूमा बजेट प्रस्ताव गर्दाखेरि तयारी पुरा भएका आयोजनाहरू, तत्काल ठेक्का प्रक्रियामा जान सकिने आयोजनाहरू र प्रोजेक्ट ब्याङ्कमा लिस्टिङ भइसकेका आयोजनाहरूलाई बजेट प्रस्ताव गर्नु भनेर त्यो किसिमको मार्गदर्शन पनि हामी पठाएको अवस्था छ। स्रोत अनुमान समितिले विभिन्न एनालाइसिसहरू गरेर, विश्लेषणहरू गरेर स्रोत अनुमानको प्रतिवेदन पेश गर्नुभएको छ। त्यसमा खास गरी हाम्रो राजस्वको आन्तरिक राजस्व, वैदेशिक सहयोग, वैदेशिक सहयोगमा पनि हाम्रो वैदेशिक ऋण र तपाईँको वैदेशिक अनुदान र आन्तरिक ऋण, यी विभिन्न किसिमबाट चाहिँ बजेटको स्रोत व्यवस्थापन हुन्छ। अब हामी सिलिङहरू पठाइसकेका छौँ विषय मन्त्रालयलाई, गत वर्षभन्दा कम नै अहिले प्रस्ताव गरेका छौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीको बाचापत्रलाई समेत आगामी बजेटमा सम्बोधन गर्ने नयाँ सरकारको प्राथमिकता रहेको छ। बजेटमा परेका प्राथमिकताले आगामी दिनको संकेत गर्ने भएकाले व्यवसायीदेखि आम जनता यसको पर्खाइमा छन्।
भर्खरै हामीले प्रस्तुत गर्यौं आगामी आर्थिक वर्षको बजेट निर्माण सम्बन्धी सामग्री। अबको पालो ब्रेक।
लाग्छ मानिस आवश्यकताहरूको खानी हो। सानो छँदा मनपर्ने खेलौनाको, अलि ठुलो भयो राम्रो लुगा र मिठो खानाको, त्यसपछि राम्रो जीवन साथीको व्यवहार पनि त गर्नै पर्यो। तर आवश्यकता हेऱ्यो कति कति सानो सानो बचतले नै पुरा गरिरहेका हुन्छन् यी सबै आवश्यकताहरू। त्यसैले सानो होस् वा ठुलो, हिमालयन ब्याङ्कमा गरेको बचतले नै पुरा गर्नेछ तपाईँको हरेक आवश्यकता। Himalayan bank.
पछिल्लो एक सातामा पेट्रोलियम पदार्थको मूल्य अस्वाभाविक वृद्धि भएको छ। बालेन नेतृत्वको सरकार गठन हुनुभन्दा केही दिन अघि प्रति लिटर 15 रुपैयाँ बढेको पेट्रोलको मूल्य सरकार गठन भएको एक हप्तापछि पुनः 15 रुपैयाँ बढेर प्रति लिटर 202 रुपैयाँ पुगेको छ। यसरी मूल्य समायोजन गर्दा पनि आयल निगमलाई 15 दिनमा 11 अर्ब 71 करोड घाटा भएको बताइएको छ। विश्वभरि नै तेलको आपूर्तिमा देखिएको असहजताका कारण नेपालमा पनि त्यसको प्रभाव देखिएको हो। थप आर्थिक गतिविधि सहितको अबको प्रस्तुति बिजनेस राउन्डअप।
चालु आर्थिक वर्षको फागुन महिनामा मात्र 1 खर्ब 88 अर्ब 64 करोड रुपैयाँ रेमिट्यान्स भित्रिएको छ। केन्द्रीय बैंकले आर्थिक वर्ष 2082-83 को 8 महिनाको प्रतिवेदन सार्वजनिक गर्दै फागुनसम्ममा रेमिट्यान्स 37.7%ले बढेको जानकारी दिएको हो। 8 महिनासम्म रेमिट्यान्स 14 खर्ब 49 अर्ब 65 करोड रुपैयाँ पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा रेमिट्यान्स आय 9.5%ले बढेको थियो। केन्द्रीय बैंकका अनुसार समीक्षा अवधिमा संस्थागत तथा व्यक्तिगत गरी नयाँ 2,73,536ले वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति लिएका छन्। उक्त अवधिसम्म पुनः श्रम स्वीकृति लिनेको संख्या 2,51,985 रहेको छ।
करिब 38% प्रथम बिमा शुल्क लास्ट आर्थिक वर्षबाट वृद्धि भएको देखिन्छ। अर्को पार्ट भने आएको व्यवसायको लगानीको मूलभूत लगानी हाम्रो निर्देशिकाले जे कुराहरू तोकेका हुन्छन् त्यसमा म्याक्सिमम इन्भेस्टमेन्ट भने ब्याङ्क वित्तीय संस्थाको मुद्दती निक्षेप। सो भनेपछि अराउन्ड 90% जति त त्यसैमा बसिरहेको हुन्छ। भनेपछि त्यो रेट चाहिँ प्रिन्सिपली आजको दिनमा हेऱ्यो भने केही समयदेखि घट्दो क्रममा छ। त्यसको मतलब के हो भने लगानीको प्रतिफल चाहिँ राम्रो आएको छैन व्यवसाय वृद्धि भए तापनि। त्यसको च्यालेन्ज कहाँ आउँछ त भन्दाखेरि त्यो इन्भेस्टमेन्टको रिटर्नले नै एउटा फन्ड क्रिएट गर्ने हो जसको 90% पोलिसी होल्डरलाई जान्छ, 10% सेयरधारलाई जाने हो। भनेपछि यो फन्ड चाहिँ आजको दिनमा हेऱ्यौँ भने यो डिप्लिट हुँदै गएको छ। भनेपछि जति यसले कमाउनु पर्ने हो, किनभने त्यो पार्टको कमाइ भएन भने भोलि गएर पोलिसी होल्डरलाई दिन सक्ने बोनसको पर्सेन्टेज पनि स्क्विज हुँदै जान्छ अनि सेयरधनीले पाउने लाभांशको प्रतिशत पनि सङ्कुचन हुँदै जान्छ। त्यो दुइटै कुराको रिस्क चाहिँ आजको दिनमा हेऱ्यौँ भने टड्कारो देखिन्छ। र यो एकदमै भयावह हिसाबले किन छ भन्दाखेरि एउटा त नयाँ आएको व्यवसायलाई पनि हामीले लगानी गर्न गाह्रो भइरहेछ, ब्याङ्कले मुद्दत लिने सक्ने कन्डिसनमा छैन, लिएको पनि रेट कम छ भने पुरानो मुद्दतीहरू जुन चाहिँ मच्योर्ड भइरहेछन् त्यसको रिन्युअलको पार्ट पनि हुन गाह्रो भइरहेको छ, कति ठाउँमा भएको छैन र त्यसले जहाँ रिन्यू भएको छ त्यो पनि एकदमै न्यून दरमा भएको छ। सो यो च्यालेन्ज चाहिँ आजको दिनमा सबभन्दा टड्कारो छ र हामीसँग अरू इन्भेस्टमेन्ट इन्स्ट्रुमेन्ट्स भने एकदम लिमिटेड छन्। बन्ड डिबेन्चर्स हेर्नुहोस्, अहिले नन कन्भर्टेबल इरिडिमेबल प्रेफरेन्स सेयर्सहरू आइरहेछन्। त्यो भने पनि एउटा लिमिटेड साइजमा छ जसको क्युमुलेट हुँदैन, संस्थाको वित्तीय स्थिति नहेरिकन लगानी गर्ने वातावरण आँखा चिम्लेर हुँदैन। सो भनेपछि त्यसको एफिसियन्सीमा हेऱ्यो भने त्यो साइज पनि सानो छ। हामीले लङ टर्म इन्भेस्टमेन्ट गर्न चाहिने इन्स्ट्रुमेन्ट्सहरू हुन्छ ताकि हाम्रो लाइबिलिटी हेऱ्यो भने 15-20 वर्षको लाइबिलिटी लिन्छौँ। एसेट हेऱ्यो भने हामी ब्याङ्क वित्तीय संस्थाको मुद्दती निक्षेप भने पनि 2-4 वर्ष 5-7 वर्ष या वर्स्ट केसमा त अझै एकदमै रेट हाई हुँदा त मेबी 1 इयर भनेर चाहिँ अब त्यो हिसाबले एसेट लाइबिलिटी मिसम्याच पनि छ। सो ओभरअल स्थिति हेऱ्यो भने चाहिँ व्यवसायको हिसाबले राम्रो छ, तर इन टर्म्स अफ लगानी र त्यसको प्रतिफल चाहिँ निराशाजनक छ र एकदमै च्यालेन्जिङ छ। किन इकोनोमिक एक्टिभिटी यसरी नै रहिरह्यो भने चाहिँ यसले आउने प्रभाव भने चाहिँ सम्पूर्ण स्टेक होल्डर्सलाई पार्छ।
हामीसँग नवगठित सरकारले वैदेशिक लगानी भित्राउन गर्नुपर्ने कानुनी सुधार सम्बन्धी ग्लोबल इक्विटी फन्डका प्रबन्ध निर्देशक डाक्टर मनिष थापासँग गरिएको कुराकानी सम्बन्धी सामग्री बाँकी नै छ। यसअघि छोटो कमर्सियल ब्रेक।
लाग्छ मानिस आवश्यकताहरूको खानी हो। सानो छँदा मनपर्ने खेलौनाको, अलि ठुलो भयो राम्रो लुगा र मिठो खानाको, त्यसपछि राम्रो जीवन साथीको। व्यवहार पनि त गर्नै पर्यो। तर आवश्यकता हेऱ्यो कति कति सानो सानो बचतले नै पुरा गरिरहेका हुन्छन् यी सबै आवश्यकताहरू। त्यसैले सानो होस् वा ठुलो, हिमालयन ब्याङ्कमा गरेको बचतले नै पुरा गर्नेछ तपाईँको हरेक आवश्यकता। Himalayan bank.
संसारभरि चाहिँ यो प्राइभेट इक्विटी फन्ड भन्ने, प्राइभेट इक्विटी भेन्चर क्यापिटल होइन, यसमा पनि दुईवटा छ। प्राइभेट इक्विटी फन्ड भनेको चाहिँ नि बेसिकली ग्रोथ क्यापिटल, हामी अलिकति ग्रोथ क्यापिटल, अलिकति चाहिँ नि स्ट्याब्लिस बिजनेसहरूमा एज अ इक्विटी लगानी गर्ने हाम्रो फन्डको नेचर हुन्छ। भेन्चर क्यापिटल भनेको चाहिँ नि स्टार्टअपहरूमा लगानी गर्ने फन्ड होइन, हुन त एउटै टाइपको हो। ग्रोथ क्यापिटल चाहिँ नि अलिकति म्याच्योर खालको बिजनेसमा लगानी गर्नलाई हामी प्राइभेट इक्विटी भन्छौँ भने अलिकति चाहिँ नि स्टार्टअप, अलिकति रिस्क टाइपको बिजनेस जसमा चाहिँ नि इनोभेसन छ, उस छ, तर अब इन्भेस्टमेन्ट गर्दाखेरि त्यो रिटर्न भन्दा पनि त्यसको चाहिँ नि भोलि पर्सिको त्यसको प्रोभाबिलिटी र पोसिबिलिटीमा भोलि पर्सि चाहिँ त्यसको चाहिँ नि भनौँ न एउटा चाहिँ नि इनोभेसनले एउटा प्रडक्ट राम्रो डिजाइन हुन्छ भन्ने कुरामा बेट गर्ने कुरा चाहिँ नि भेन्चर क्यापिटल भयो। यसरी चाहिँ नि दुईवटा हो, प्राइभेट इक्विटी भेन्चर क्यापिटललाई चाहिँ नि त्यसरी छुट्याउँछौँ। नेपालमा चाहिँ नि धेरै जसो हामी प्राइभेट इक्विटी फन्ड नै हामी देख्छौँ। कारण के भन्दाखेरि पहिला सुरु त स्टार्टअपको कल्चर पनि हामी कहाँ बल्ल सुरु भएको स्थिति हो होइन, र अब अझै पनि अब हामीले इन्भेस्ट गर्दाखेरि चाहिँ त्यो रिस्क हामी लिन सक्छ कि सक्दैनौँ भन्ने कुरा, किनभने अल्टिमेटली त हामीले संस्थाहरूको पैसा लिएर मोबिलाइज गर्ने हो होइन। कुनै पनि प्राइभेट इक्विटी फन्डले आजको दिनमा नेपालमा जति पनि प्राइभेट इक्विटी फन्ड्सहरू जुन सेबोन अन्तर्गत आएका जति पनि प्राइभेट इक्विटी फन्डहरू तपाईँले हेर्नुहुन्छ भने त्यसका लगानीकर्ता, त्यो फन्डको लगानीकर्ता भनेको चाहिँ नि ब्याङ्क होइन, इन्सुरेन्स कम्पनीहरू नै छन् होइन। सो ब्याङ्क इन्सुरेन्स कम्पनीहरू भने त पब्लिक संस्थाहरूको चाहिँ पैसा लिएर हामीले एकदम रिस्की इन्भेस्टमेन्ट गर्ने भन्दा पनि स्ट्याब्लिस बिजनेसहरूमा नै फन्ड च्यानल गर्ने चाहिँ नि हाम्रो काम हो। आजको दिनमा ब्याङ्कहरूसँग यति धेरै पैसा छ तर लोन लाने मान्छे छैन या लोन लाने संस्था छैन, लोन लाने बिजनेस छैन। किन भन्दा त्यसको चाहिँ नि यदि हामीले इकोनोमीमा चाहिँ एउटा समग्र हामीले चाहिँ नि यसो गहिरेर हेर्ने हो भने नेपालमा चाहिँ नि यो क्यापिटल फर्मेसन भन्छ नि, क्यापिटल फर्मेसनै भइरहेको छैन। कारण के भन्दा पहिला पहिला चाहिँ नि तपाईँले हेर्नुहुन्थ्यो भने हरेक बिजनेसम्यान, हरेक व्यापारीले चाहिँ नि लेभरेज होइन, लोन लिएर चाहिँ नि काम गरेको स्थिति थियो। नेपालमा गएको 15-20 वर्षमा हामी जति पनि यो व्यापारिक घरानाहरूले एउटा छलाङ मार्नुभयो व्यापार बिजनेसमा, त्यति बेला चाहिँ के थियो भने राष्ट्र ब्याङ्कको पोलिसी होइन र ब्याङ्कहरूले पनि आँखा चिम्लेर उहाँहरूलाई लोन दिनुहुन्थ्यो होइन। अनि त्यो लोन दिएको कारणले गर्दा उहाँहरूले त्यो लोनलाई एउटा प्रयोजनको लागि लिएको लोन चाहिँ विभिन्न प्रयोजनमा चाहिँ उहाँहरूले बिजनेस एक्सपान्सनमा लगाउनुहुन्थ्यो, चाहे उहाँहरूले घर जग्गामा लगाउनुहुन्थ्यो होला या चाहिँ चाहे अरू इन्डस्ट्री बनाउन लगाउनुहुन्थ्यो। अनि त्यति बेला चाहिँ राष्ट्र ब्याङ्कले पनि त्यो एकदम माइन्युटली हेर्ने थिएन। ब्याङ्कहरूले पनि अब हामीले जहिले जनमानसमा भनिन्छ, ब्याङ्कहरूले पनि एउटा व्यापारी राम्रो व्यापार गरिरहेछ, व्यवसाय गरिरहेछ भने उसलाई चाहिँ नि होइन यतिको लोन दिँदाखेरि चाहिँ नि यो खासै फरक पर्दैन होइन, हाम्रो कोलाट्रलले सपोर्ट गर्छ या उहाँहरूको बिजनेसको इन्कमले सपोर्ट गर्छ भनेर आँखा चिम्लेर चाहिँ नि त्यसरी लोन दिने परिपट्टि पार्टी थियो। त्यो हिसाबले चाहिँ नि हामी धेरै जसो व्यापारीहरूको एक्सपान्सन पनि हामीले त्यसरी देख्छौँ। कुनै व्यापारी घराना चाहिँ नि ल कुनै एउटा इन्डस्ट्रीबाट आइरहेछ भने उसले चाहिँ मल्टिपल अरू चाहिँ नि बिजनेसेसहरू होइन, सिमेन्ट होइन, स्टिल, त्यसपछि अब अरू विभिन्न होटेल, विभिन्न खालको चाहिँ नि व्यापारहरू एक्सपान्सन गरेको स्थिति थियो होइन। तर पछिल्लो समयमा जब चाहिँ नि होइन महाप्रसाद सर के अरे सर जब चाहिँ नि गभर्नर हुनुभयो, त्यसपछि जब त्यो वर्किङ क्यापिटल गाइडलाइन्स जब आयो त्यसपछि चाहिँ नि के भइदियो भन्दाखेरि ब्याङ्कहरूले पनि त्यसरी आँखा चिम्लेर लोन दिन सक्ने स्थिति भएन। व्यापारी व्यवसायिक घरानाहरूले पनि अब चाहिँ नि त्यो जथाभावी चाहिँ नि पैसा लिएर अरू बिजनेसमा च्यानल गर्न चाहिँ नि सक्ने कुरा गाह्रो भयो। सो त्यो भइसकेपछि ठ्याक्कै त्यसपछि ठप्प भयो। र तपाईँले हेर्नुहुन्छ भने जब वर्किङ क्यापिटल गाइडलाइन्सको चाहिँ नि जुन नर्म्स एकदम स्ट्रिक्टली ब्याङ्कहरूले फलो गर्न थाल्यो, त्यसपछि चाहिँ नि नयाँ व्यापार, नयाँ व्यवसाय होइन या इभन चाहिँ नि अहिले भइरहेको व्यापार व्यवसायमा पनि थप ऋण लिन सक्ने स्थिति चाहिँ नि बिस्तारै घट्दै गयो। त्यो भनेको क्यापेसिटी घट्दै गयो होइन। यो संसारभरि हुने नै यही हो होइन। इन्डियामा पनि अलमोस्ट यही सिनारीमा चाहिँ नि 1990 होइन जब चाहिँ यो इकोनोमिक लिबरलाइजेसनको पोलिसी ल्याउनुभन्दा अगाडि होइन अलमोस्ट यही स्थितिमा चाहिँ नि इन्डिया पनि गुज्रेको थियो। त्यही बेलामा चाहिँ नि यो प्राइभेट इक्विटी भेन्चर क्यापिटल भन्ने जुन इन्स्ट्रुमेन्ट छ त्यो इन्स्ट्रुमेन्ट चाहिँ नि आयो। अब हाम्रो लगानी सबै एकदम सफल हुन्छ भन्ने पनि छैन।
संसारभरिको चाहिँ नि रुल अफ थम भनेको के हो भन्दाखेरि 10% लगानी चाहिँ नि तपाईँले भन्नुभयो जस्तो कि चाहिँ नि घाटामा जान्छन् या चाहिँ नि होइन त्यो अपेक्षित चाहिँ नि त्यसले प्रतिफल मुनाफा चाहिँ नि दिन नसकेको स्थिति हुन्छ। त्यसमा चाहिँ यस्तो छ, हाम्रो चाहिँ नि यदि चाहिँ नि त्यो फन्ड साइकलभरि यदि चाहिँ नि हामीले त्यो फन्ड त्यो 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 पर्टिकुलर चाहिँ नि इन्भेस्टमेन्ट चाहिँ नि ले नाफा दिन सकेन या चाहिँ नि हामीले त्यसलाई बेच्न सकेनौँ भनौँ न, किनभने हामीले त त्यो फन्ड मैले अघि भने हाम्रो फन्ड त एकदम लिमिटेड लाइफ हुन्छ होइन, कि त्यो 5 वर्षदेखि 15 वर्ष बिचको चाहिँ नि त्यो के अरे लाइफमा चाहिँ नि फन्ड चलेको हुन्छ। यदि त्यो गरेनौँ भने चाहिँ नि हाम्रो सब्सिक्वेन्ट फन्ड जो छ त्यसले नै त्यसलाई किन्छ या चाहिँ नि हाम्रो युनिट होल्डर भन्छौँ नि जुन हाम्रो लगानीकर्ता हुन्छ त्यो लगानीकर्तालाई नै हामीले चाहिँ नि त्यसको सेयर चाहिँ नि इक्वल प्रपोर्सनमा उनीहरूको इन्भेस्टमेन्टको इक्वल प्रपोर्सनमा हामी बाँडिदिन्छौँ। त्यसको विभिन्न खालको चाहिँ नि उपायहरू छ जस मार्फत चाहिँ नि अब हामीले यस्तो खालको चाहिँ इस्युहरूलाई चाहिँ नि सल्भ गर्छौँ। राष्ट्र ब्याङ्कले चाहिँ नि पछिल्लो समयमा प्राइभेट इक्विटी फन्डहरूमा चाहिँ नि लगानी उहाँहरूले चाहिँ नि निरुत्साहित गर्नुभएको छ। त्यस्तै अब हामी कहाँ चाहिँ यो पेन्सन फन्डहरू छ, एआई यो सिआइटी भयो, त्यसपछि कर्मचारी सञ्चय कोष, हाम्रो सामाजिक सुरक्षा कोष, उहाँहरूको चाहिँ नि कार्यविधि बन्ने क्रममा थियो, यो सरकार चेन्जले गर्दा त्यो सबै अड्केको छ। त्यसले गर्दाखेरि चाहिँ त्यो क्यापिटल चाहिँ नि खासै च्यानलाइज हुन सकेको छैन होइन। र अब भनौँ न अब नयाँ सरकार आएको छ, पक्कै पनि अब नयाँ सरकारले चाहिँ नि यसप्रति पहल गर्ला कि यदि चाहिँ नि साँच्चीकै नेपालको इन्डस्ट्रीलाई प्रमोट गर्ने हो, यहाँ चाहिँ नि रोजगारी सिर्जना गर्ने हो भने भएको डोमेस्टिक क्यापिटल जुन चाहिँ नि विभिन्न ठाउँमा गएर चाहिँ नि थुप्रिएर बसेको छ त्यसलाई चाहिँ नि यो private equity venture capital fund मार्फत चाहिँ नि प्रोडक्टिभ सेक्टरमा चाहिँ च्यानल गर्ने एउटै मात्र उपाय हो होइन। यो इन्डियाले पनि यही गरेको हो होइन। यो अहिलेको चाहिँ नि जुन पछिल्लो समयको आर्थिक चाहिँ उन्नति इन्डियाले जुन प्राप्त गरेको छ होइन, तपाईँ आजको दिनमा इन्डियामा आउने मोर देन 60% एफडिआई चाहिँ प्राइभेट इक्विटी भेन्चर क्यापिटल थ्रुबाट आउँछ होइन। इन्डियाका चाहिँ ठुल्ठुला चाहिँ पेन्सन फन्ड्सदेखि लिएर ठुल्ठुला इन्सुरेन्स कम्पनीहरूको फन्ड पनि यसकै थ्रुबाट च्यानलाइज हुन्छ होइन। सो एउटा एबल फन्ड म्यानेजरले यो फन्डहरूलाई चाहिँ प्रोडक्टिभ सेक्टरमा चाहिँ च्यानल गर्ने त्यो एउटा इन्स्ट्रुमेन्ट हो। र मेरो विचारमा अब चाहिँ नि यदि साँच्चीकै हामीले उद्यमशीलता र जुन चाहिँ अब स्टार्टअपहरूको कुरा छ होइन, अहिले भर्खरै अब यो नयाँ सरकार अलिकति युवाहरूको सरकार होइन, र स्पेसली यो पछिल्लो समयमा जुन युवाहरूको जुन आक्रोश थियो त्यो आक्रोशको चाहिँ नि बावजुद चाहिँ नि बनेको जुन सरकार छ, अब चाहिँ नि धेरै चाहिँ नि हामीले नेपालमै रोजगारी सिर्जना गर्नुपर्ने र युवाहरूलाई चाहिँ नि रोजगारीको होइन एउटा चाहिँ नि सिर्जना गर्नुपर्ने स्थितिमा चाहिँ नि अब हामीले चाहिँ स्टार्टअपहरूलाई पनि होइन, स्पेसली इनोभेटिभ स्टार्टअपहरूलाई पनि प्रमोट गर्नुपर्ने एउटा चाहिँ नि बाध्यता छ, यो सरकारलाई पनि बाध्यता छ। हुन त आजको दिनमा सरकारले चाहिँ नि स्टार्टअपलाई लोन दिने भनेर चाहिँ नि कार्यक्रम लिएर आएको छ होइन। हरेक वर्ष मेरो विचारमा गएको 2 वर्षदेखि चाहिँ नि स्टार्टअपहरूले चाहिँ नि एउटा चाहिँ नि लोनको कार्यक्रममा चाहिँ नि होइन अप्लाई गर्ने र त्यहाँबाट लोन पाउने भन्ने एउटा कार्यक्रम छ। म चाहिँ के भन्छु भने त्यो चाहिँ एकदम गलत प्रक्रिया हो। स्टार्टअपलाई कसैले पनि लोन दिएर त्यो स्टार्टअप चाहिँ प्रमोसन हुँदैन कि त्यो स्टार्टअपमा साँच्चीकै चाहिँ इक्विटी नै दिनुपर्छ, सेयर होल्डर नै बनेर जानुपर्छ। किनभने हामी जस्तो चाहिँ एबल फन्ड म्यानेजरले चाहिँ यदि स्टार्टअपमा चाहिँ लगानी गर्यो भने हाम्रोबाट चाहिँ नि पहिला सुरु त त्यो लोन होइन इक्विटी जाने हो, हामी पनि पार्टनर बन्ने हो। र हामी जस्तो फन्ड म्यानेजर पार्टनर बनिसकेपछि त्यो स्टार्टअपलाई चाहिँ नि मार्केट दिने, नेटवर्क दिने, त्यसलाई ग्रो कसरी गर्ने भन्नेको एक्सपर्टिज पनि लगेर दिने हो होइन। त्यो लोन दिएर त्यसलाई झन् होइन त्यो लोनको उसमा चाहिँ नि होइन त्यो पासोमा पार्ने होइन कि हाम्रो थ्रुबाट गएको इन्भेस्टमेन्टले त्यो स्टार्टअपलाई चाहिँ नि साँच्चीकै सफलतातिर दौडाउनलाई के के काम गर्नुपर्छ त, के के कुरा चाहिँ लिएर आउनुपर्छ भन्ने कुराको पनि एक्सपर्टिज चाहिँ नि हाम्रो तर्फबाट भन्छ। किनभने मैले कुनै ठाउँमा लगानी गर्न गएपछि म त बिजनेस पार्टनर भएँ नि त होइन। सो मेरो बिजनेसलाई कसरी प्रमोट गर्नुपर्छ, त्यो बिजनेसलाई चाहिँ कसरी कम्पिटेटिभ बनाउनुपर्छ, त्यो बिजनेसको मार्केट कहाँ हो, कसरी खोज्नुपर्छ भन्ने कुराको ज्ञान त हामी जस्तो चाहिँ नि फन्ड म्यानेजरलाई चाहिँ थाहा हुने भयो होइन। हाम्रो नेटवर्क चाहिँ हामीले त्यसरी युज गर्ने भयो। त्यो भएको कारणले अब मेरो विचारमा साँच्चीकै अब हामी चाहिँ नयाँ युगमै होइन, यो आर्थिक क्रान्तिको नयाँ युगमा जुन छलाङ मार्नुपर्ने जुन हाम्रो एउटा बाध्यता छ त्यसमा पनि यो भेन्चर क्यापिटलको चाहिँ नि एउटा ठुलो रोल हुनसक्छ, जसमा चाहिँ नि सरकारले लोन होइन कि हामी जस्तो फन्ड म्यानेजरलाई चाहिँ नि विभिन्न सरकारी निकायमा होइन, स्पेसली चाहिँ नि यो के अरे अर्ध सरकारी टाइपको चाहिँ यो सिआइटी, इपिएफ, एसएसएफ भयो र इभन चाहिँ इन्सुरेन्स कम्पनीहरू भयो होइन, त्यो मार्फतबाट चाहिँ नि एउटा स्टार्टअप नेपाल भन्ने एउटा ठुलो फन्ड अफ फन्डको उसबाट एउटा कार्यक्रम गरेर त्यो मार्फत चाहिँ नि यदि हामीले च्यानल गर्न सक्यौँ भने मेरो विचारमा एउटा त हामीले रोजगारी पनि नेपालमै होइन उ गर्न सक्छौँ होइन, एउटा क्रिएट गर्न सक्छौँ, एउटा ठुलो चाहिँ नि रोजगारी होइन हामीले यहाँ चाहिँ नि होइन क्रिएट गर्न सक्छौँ। र मेरो विचारमा उद्यमशीलता र नयाँ उद्योगहरू पनि त्यही अनुसारले चाहिँ नि हामी होइन के अरे त्यसलाई चाहिँ नि स्टार्ट गर्नलाई चाहिँ नि हामीले ठुलो रूपमा चाहिँ नि भनौँ न त्यतातिर चाहिँ नि हामी काम गर्न सक्छौँ जस्तो लाग्छ।
आजको दिनमा धन्न धन्न 20 अरबको फन्ड हैन मार्केटमा छ, विभिन्न खालका फन्डहरू छ, विभिन्न साइजका फन्डहरू छ, विभिन्न सेक्टरमा लगानी गर्ने भनेर उठेको फन्डहरू छ। अब डेफिनेटली पनि यो फन्ड चाहिँ नि 20 अरब मात्र होइन कि मेरो विचारमा 20 खरबको चाहिँ नि फन्ड बनाउनु पर्ने स्थिति छ मार्केटको निड अनुसार। र यदि चाहिँ नि साँच्चैकै चाहिँ नि हामीले अब नयाँ चाहिँ नि आर्थिक रिफर्ममा चाहिँ नि जाने हो भने र अरू देशबाट हैन, चाहे हामी बङ्गलादेश हेरौँ या चाहिँ नि श्रीलङ्का हेरौँ या चाहिँ नि हामी नजिकै छिमेकी इन्डिया हेरौँ या इभन चाइना हेरौँ हैन, पछिल्लो समयको चाहिँ नि आर्थिक क्रान्ति चाहिँ नि यस्तै फन्डको चाहिँ नि इन्भेस्टमेन्टको थ्रुबाट आएको छ। आजको दिनमा इन्डियामा कुनै एउटा कम्पनी बिलियन डलरको चाहिँ नि नजिक नजिक पुगेको छ, उसको भ्यालुएसन त्यतिमा पुगेको छ भने त्यो प्राइभेट इक्विटी फन्ड म्यानेजरहरूले गर्दा नै पुगेको छ। र त्यो बिजनेस, त्यो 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 व्यवसाय या चाहिँ त्यो उद्यमशीलतालाई चाहिँ नि सपोर्ट गर्ने, त्यो उद्यमशीलताको चाहिँ एउटा भनौँ न एउटा राम्रो रूपमा चाहिँ मेन्टरिङ गर्ने काम पनि प्राइभेट इक्विटी फन्ड म्यानेजरहरूले गरेको छ। सो त्यो एउटा चाहिँ आजको दिनमा हाम्रो आवश्यकता छ। त्योदेखि बाहेक मैले अघि पनि भने, अब मेरो विचारमा नेपालले यो प्राइभेट इक्विटी फन्ड मात्रै होइन, त्योभन्दा माथि पनि अब हामी चाहिँ इन्फ्रास्ट्रक्चर फन्ड, ठुल्ठुलो इन्फ्रास्ट्रक्चर फन्ड होइन, जुन चाहिँ नि खरबौँ रुपियाँको चाहिँ फन्ड चाहिँ नि हामीलाई चाहिँ नि चाहे त्यो विदेशी सोर्सबाट या चाहिँ हाम्रो डोमेस्टिक सोर्सबाट चाहिँ नि ल्याएर त्यो खालको फन्डहरू स्ट्रक्चर गरेर चाहिँ विभिन्न खालका इन्फ्रास्ट्रक्चर प्रोजेक्टहरूमा लगानी गर्नुपर्ने स्थिति छ होइन। किनभने आजको दिनमा हामीले हेर्छौँ, बुढी गण्डकीको कुरा गर्छौँ होइन, सरकारले कहाँबाट पैसा लिएर चाहिँ लगानी गर्ने भन्ने स्थिति छ होइन। यदि हामीसँग ठुलो चाहिँ इन्फ्रास्ट्रक्चर फन्ड भने त बुढी गण्डकी जस्तो प्रोजेक्ट त बिसौँडा बनाउन सकिन्छ होइन। अब आजको दिनमा हामी चाहिँ हाइवे गर्छौँ होइन, अब त्यो चाहिँ प्राइभेट सेक्टरलाई इन्भल्भ गराएर हामीले चाहिँ नि होइन, जसरी हामीले विदेशमा देख्छौँ होइन, हाइवे नै चाहिँ नि प्राइभेट सेक्टरले चाहिँ नि चलाएको स्थिति छ होइन। इन्डियामा हेर्नुहुन्छ भने पुरा हाइब्रिड एनुलिटी मोडलबाट उनीहरूले ठुल्ठुलो हाइवेहरू बनाएका छन्। सो त्यो खालको पनि इन्स्ट्रुमेन्टहरूमा हामी जानुपर्छ। र अब अझै भन्ने हो भने अब पुँजी बजारकै अब अर्को एउटा इन्स्ट्रुमेन्ट भनेको रिट भन्छौँ हामी, रियल स्टेट ट्रस्ट होइन। बाहिरतिर चाहिँ नि इभन इन्डियामा चाहिँ नि रियल स्टेटको पनि आफ्नै एउटा चाहिँ फन्डहरू हुन्छ होइन, जसले चाहिँ नि रियल स्टेटका विभिन्न प्रोजेक्टहरूमा लगानी गरेको हुन्छ, चाहे त्यो हाउसिङ कम्पनी होस् होइन, हाउसिङ बनाउने सेक्टरको कुरा होस् या चाहिँ अफिस स्पेसको कुराहरू होस् होइन, त्यसमा पनि तपाईँको फन्डले काम गर्छ। हामी कहाँ चाहिँ अब रियल स्टेट कम्पनी मात्र भए त्यो कम्पनीले चाहिँ नि जग्गा किन्छ अनि त्यसपछि जो मान्छेहरू चाहिँ त्यो होइन त्यो घर बनाउने हो कि जग्गा किन्ने हो त्यो अनुसारले चाहिँ नि होइन, त्यसरी चाहिँ नि रियल स्टेटको चाहिँ व्यवस्थापन भइरहेछ भने बाहिरतिर त एबल फन्ड म्यानेजरले नै रियल स्टेट ट्रस्ट चलाउँछ होइन। उसले विभिन्न रियल स्टेटका प्रोजेक्टहरू चाहिँ नि भनौँ न पहिला सुरु कन्सिभ गर्छ अनि त्यसमा फन्ड उठाउँछ मार्केटबाट होइन, त्यो एउटा सर्टेन चाहिँ नि रिटर्न दिन्छु भनेर फन्ड उठाउँछ, त्यही फन्डले चाहिँ विभिन्न रियल स्टेट प्रोजेक्ट गर्छ र त्यही रियल स्टेट बेचेर त्यसको चाहिँ नि भनौँ न मुनाफाले चाहिँ नि फन्डमा के अरे तपाईँको युनिट होल्डरहरूलाई चाहिँ नि उस दिन्छ होइन। सो इभन चाहिँ नि हामी त्यो खालको चाहिँ नि इन्स्ट्रुमेन्टहरूमा चाहिँ नि जानुपर्ने स्थिति हामीले देखेको छ। सो प्राइभेट इक्विटी फन्ड चाहिँ नि अब एउटा सुरुवात भयो, अब योभन्दा माथि लेभलका चाहिँ नि फन्डहरू होइन को पनि अब बिस्तारै बिस्तारै चाहिँ नि हामीले इन्ट्रोड्युस गर्नुपर्ने चाहिँ नि हामीले एउटा चाहिँ नि आवश्यकता हामीले देखेका छौँ। अब हाम्रो निड भनेको चाहिँ नि यदि चाहिँ नि हामी नेपालमा 7-8% को ग्रोथ रेटमा जाने हो भने जबसम्म हामीले फरेन डिरेक्ट इन्भेस्टमेन्ट यहाँ ठुलो रूपमा लिएर आउन सक्दैनौँ, हामीले त्यो छलाङ मार्न सक्दैनौँ। मैले अघि पनि भने इन्डियामा आज तपाईँले हेर्नुहुन्छ भने सबभन्दा ठुलो इन्भेस्टमेन्ट चाहिँ नि प्राइभेट इक्विटी फन्ड मार्फत आउँछ, ठुलो इन्भेस्टमेन्ट चाहिँ नि तपाईँको यस्तै इन्फ्रास्ट्रक्चर फन्ड मार्फत आउँछ। किन भन्दाखेरि विदेशी इन्भेस्टर, तपाईँले आजको दिनमा कुनै पनि विदेशी इन्भेस्टर नेपालमा आजको दिनसम्म है, मैले कुनै पनि विदेशी इन्भेस्टर नेपालमा आएको छ भने कुन इन्डस्ट्रीमा चाहिँ लगानी गर्ने त्यही इन्डस्ट्रीमा मात्र आउँछ। हाम्रो एफडिआई रेगुलेसन पनि त्यही अन्तर्गत छ होइन। यहाँ चाहिँ नि विदेशी लगानीकर्ताले पहिला म पैसा ल्याउँछु, यहाँ बस्छु, अनि त्यसपछि बल्ल म चाहिँ नि हेरेर अनि कहाँ लगानी गर्ने त्यहाँ गर्छु भन्ने खालको चाहिँ हामी कहाँ एफडिआई रेगुलेसन छैन होइन। त्यही भएर चाहिँ हामी कस्ता खालका इन्भेस्टर चाहिँ नि भित्राएका छौँ भने अब जस्तो धेरै वर्ष अगाडि चाहिँ अब जस्तो चाइनिजहरू नै यहाँ चाहिँ सिमेन्ट फ्याक्ट्री आएको छ, कसले लगानी लिएर आएको छ भने चाइनाकै ठुलो चाहिँ सिमेन्ट फ्याक्ट्री इन्डस्ट्रीका मान्छेहरूले यहाँ सिमेन्ट फ्याक्ट्री लगाउँछु भनेर इन्भेस्टमेन्ट लिएर आएको छन् होइन। कोही चाहिँ नि लगानीकर्ता, ठुलो लगानीकर्ताले म चाहिँ नि यहाँ नेपालमा के पोसिबिलिटी छ पहिला पैसा लिएर आउँछु अनि लगानी गर्छु भन्ने खालको चाहिँ नि वातावरण बनाएको छैनौँ। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ नि र अनि अर्को कुरा के हो भने संसारभरि नै पैसा चाहिँ नि कलेक्ट गर्नु भन्ने ठुलो कुरो होइन। किन भन्दाखेरि संसारभरि चाहिँ नि ठुल्ठुलो फन्ड म्यानेजरहरू या चाहिँ ठुल्ठुलो चाहिँ पेन्सन फन्ड्स, ठुल्ठुलो इन्सुरेन्स कम्पनीहरूले उनीहरूले चाहिँ संसारभरि नै लगानी, आफ्नो लगानी चाहिँ गर्न चाहन्छन् होइन। त्यो भनेको चाहिँ उनीहरूले रिस्कलाई चाहिँ नि संसारभरि बाँड्न चाहन्छन् होइन। र अलि पछिल्लो समयमा जुन चाहिँ अब नेपालको क्रेडिट रेटिङ पनि होइन स्पेसली चाहिँ साउथ एसियाको लेभलमा हाम्रो राम्रो क्रेडिट रेटिङ हामीले पाएको छौँ। त्यसले गर्दाखेरि चाहिँ नेपालमा ठुल्ठुलो पैसाहरू हामीले भित्राउन सक्छौँ होइन। त्यो भनेको चाहिँ नि आइदर डेभलपमेन्ट फाइनेन्स इन्स्टिट्युसन, चाहे चाहिँ नि ठुल्ठुलो इन्भेस्टरहरू जस्तो यो पेन्सन फन्ड होइन, संसारका ठुला पेन्सन फन्ड्सहरू भयो, संसारका ठुला इन्भेस्टरहरू पनि पैसा भित्राउन सक्छौँ। तर त्यो भित्राउनलाई चाहिँ नि हामी जस्तो चाहिँ नि एक्सपिरियन्स फन्ड म्यानेजरहरूको आवश्यकता छ र त्यो खालको के अरे रेगुलेसन, त्यो खालको पोलिसी पनि हामीलाई लिएर आइदिनुपर्छ होइन। त्यो हुने बित्तिकै मेरो विचारमा नेपालमा चाहिँ नि केही नभए पनि अर्को चाहिँ नि 100 बिलियन डलरको चाहिँ नि फन्ड हामीले संसारबाट चाहिँ नि अट्र्याक्ट गर्न नसकिने होइन, तर चाहिँ नि कानुन चाहिँ नि आजको दिनमा बाधक हो। र यदि चाहिँ नि हामीले समयमा चाहिँ नि कानुन फेर्न सक्यौँ, समयमा चाहिँ नि हामीले पोलिसी ल्याउन सक्यौँ र अलिकति अलिकति चाहिँ नि यो विदेशी लगानीकर्तालाई चाहिँ नि हामीले अलिकति सम्मान दिन सक्यौँ भने यो पनि अर्को ठुलो जरुरी छ। हामीले पछिल्लो समयमा चाहिँ नि नेपालमा विदेशी लगानीकर्ता, ठुलो ठुलो लगानीकर्ता, चाहे एनसेलको कुरा गरौँ, चाहे बटलर्सकै कुरा गरौँ होइन, कोको कोलाको कुरा गरौँ, हरेकचोटि चाहिँ नि उनीहरूलाई कुनै न कुनै विवादमा तानिने होइन, विवादमा चाहिँ हामीले लिएर आएका छौँ, चाहे उनीहरूको ट्याक्सको इस्युको कुराहरू होस् होइन, हामी अलिकति लिनियन्टली, किनभने बाहिरतिरबाट पैसा लिएर आएपछि डेफिनेटली उनीहरूले आफ्नो प्रफिट हेर्छ होइन, तर उनीहरूले चाहिँ नि एकदम अब भनौँ न बदमासी नै गरेको छ भने त डेफिनेटली पनिसमेन्ट गर्नु पऱ्यो, तर चाहिँ नि हरेक कुरामा चाहिँ नि उनीहरूलाई नै चाहिँ नि हामीले उ गर्ने होइन। अब एनसेललाई त अस्तिको जेनजी उसमा त हामीले बाल्दिन होइन, इभन चाहिँ नि आगो नै लगाइदियौँ होइन। सो यो खालको चाहिँ यदि वातावरण हो भने चाहिँ नि त्यस्तो लगानीकर्ता पनि आउँदैनन् होइन। त्यही भएर चाहिँ हामीले पहिला सुरु त एउटा वातावरण बनाउनु पऱ्यो, अलिकति हामीले चाहिँ विदेशी लगानीलाई चाहिँ एउटा लगानीकर्ताहरूलाई चाहिँ अलिकति सम्मान दिनु पऱ्यो होइन। म त के देख्छु भने विदेशी यहाँ लगानीकर्ता आएका छन्, त्यसपछि उनीहरूको भिसाको इस्यु जहिले पनि देख्छु, उनीहरूको फ्यामिलीको भिसाको इस्यु, आफ्नो भिसाको इस्यु, माग्ने जस्तो चाहिँ भिसा माग्दै हिँड्नुपर्ने होइन, यो विभिन्न हर्डल्सहरू छन् नि। हो, यो हर्डल्सहरूलाई मात्रै हामीले पार गर्न सक्यौँ र जुन किसिमको हाम्रो क्रेडिट रेटिङ आएको छ र जुन हिसाबको चाहिँ नि आजको दिनमा चाहिँ नि होइन यति ठुलो चाहिँ नि विध्वंस हुँदाखेरि पनि हामी यो र यति यति भनौँ न नेपाल तपाईँले हिस्ट्रीदेखि नै हेर्नुहुन्छ नि, माओवादी जनयुद्धकालदेखि लिएर होइन विभिन्न पोलिटिकल ट्रान्जिसनमा पनि जुन हिसाबमा चाहिँ नि हामी एकदम छिटो रिभाइभ भएर आएका छौँ नि होइन। बङ्गलादेशलाई 1.5 वर्ष लाग्यो, हामीलाई 6 महिनाभित्रमा हामी रिभाइभ भएर आइसक्यौँ होइन, एउटा नर्मल चाहिँ नि सिचुएसन छ। र आजको दिनमा thanks God होइन, अस्तिको उसहरूमा पनि हामीले खासै विदेशीहरूलाई चाहिँ नि एउटा राम्रो सन्देश दियौँ होइन, हामी आफ्नो लडाइँ लड्यौँ तर चाहिँ नि विदेशीलाई चाहिँ हामीले एउटा सेफ वेमा चाहिँ नि उनीहरूलाई चाहिँ एउटा सम्मान गर्न सक्यौँ। त्यही सम्मान चाहिँ हामीले विदेशी लगानीकर्तालाई दिन सक्यौँ भने मेरो विचारमा हामीले ठुलो लगानी चाहिँ नेपालमा भित्राउन सक्छौँ।
यी थिए आजका प्रस्तुतिहरू। थप आर्थिक गतिविधिका लागि हाम्रो अफिसियल वेबसाइट www.arthakoartha.com का साथै हाम्रो अफिसियल युट्युब च्यानल भिजिट गर्न सक्नुहुनेछ। आजको लागि म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हस्त नमस्कार।
यस कार्यक्रमको साथमा
Himalayan Bank,
Lakshmi Sunrise Bank, लक्ष्यमा सँगसँगै।
नबिल ब्याङ्क, सँगै अघि।
कुमारी ब्याङ्क, सबैका लागि, सधैँका लागि।